डिपार्टमेन्टले यो रेजिस्ट्रेसनको निम्ति यति बेसी चाँडो गर्नुहोस्, चाँडो गर्नुहोस्, यति साह्रो हाहाकार मचाइरहेको छ, जबकि अब यो वर्ष अहिले सुरु हुँदैछ र अप्रिलदेखि नयाँ फाइनेन्सियल इयर स्टार्ट हुन्छ। 2019मा चाहिँ इनर लाइन पर्मिट लागू गर्ने सुअवसर प्राप्त हुँदा चाहिँ सरकार चाहिँ किन मौन रहेर त्यो इनर लाइन पर्मिट चाहिँ किन लागू गरेन? बिस्तारै बिस्तारै चाहिँ हामी सिक्किमेहरूलाई चाहिँ सिक्किमे हुनुको आभासबाट पनि वञ्चित गराइरहेको हामी सिक्किमेहरूले महसुस गरिरहेका छौँ हिजो आज चाहिँ, होइन? टिस्टा ऊर्जा 62% सेयर चाहिँ तपाईँले आज बेच्नु हुँदैछ, जो चाहिँ आज आगामी भविष्यको दिनमा आएर चाहिँ सिक्किम चलाउनको निम्ति, हाम्रो भविष्यको नानीहरूले सिक्किम चलाउनको निम्ति हामीलाई कुनै पनि आर्थिक सङ्कट पर्ने थिएन। तपाईँको सरकार ल्याउनुमा गुरुजीहरूको ठुलो योगदान थियो, तर तपाईँले गुरुजीहरूको लाई डबल ट्याक्स तिराउनु भयो। वर्तमान सरकारले जुन पनि यो मजदुर पञ्जीकरणको नाममा फेरि पनि तपाईँ हामीलाई यसरी एकदमै सिक्किमे जनतालाई खेलाइँचीको रूपमा लिएर एकदमै नगण्य मानेर है, बार बार एकदमै बेसी दुःख दिइरहेको छ, हेरेसमेन्टहरू दिइरहेको छ। र यो कुराको चाहिँ एसडिएफ पार्टी जनताको पक्षमा रहेर सरासर सरकारको यो नीतिलाई चाहिँ खण्डन गर्दछ, एकदमै घोर विरोध गर्दछ कि जनतालाई, आम जनतालाई बार बार सरकारले आफ्नो फाइदाको निम्ति प्रयोग गरिरहेको छ अथवा खेलाइँची सोचिरहेको छ, नगण्य गरिरहेको छ र बार बार उहाँहरूले आफ्नो नोटिफिकेसन बदलेर आफ्नो कमजोर सरकारको परिचय पनि जनता समक्ष उहाँहरूले पेश गरिरहेको छ। र विशेष गरी अहिले वर्तमान जल्दो बल्दो इस्युमाथि विशेष हामी कुराकानी म गर्न लागिरहेको छु पार्टीको तर्फबाट। त्यसै त हामी विभिन्न प्रकारको संवेदनशील मुद्दाहरूबाट भएर गइरहेका छौँ। हालमा तपाईँ हामी एउटा मानसिक पीडाबाट गुज्रिरहेका छौँ। भरे भोलि के हुने हो कि हाम्रो सिक्किम राज्यमा अथवा हामीसँग कुनै अनर्थहरू हुने हो कि भन्ने प्रकारको विभिन्न कुराहरू विषय उठिरहेको बेलामा हामीसँग अर्को एउटा संवेदनशील विषय भनौँ, त्यस्तो खालको नियम अधिनियमको निम्ति सरकारले केही दिन अगाडि नोटिफिकेसन जारी गरेर हामीलाई एउटा गरिब विरोधी, जनविरोधी, आम जनमानिस विरोधी र एउटा सिक्किम विरोधी प्रकारको नोटिफिकेसन जारी गर्नुभयो उहाँहरूले, ताकि यहाँनिर लोकल नन लोकल सबैले थानामा गएर भेरिफिकेसन गर्नुपर्ने अनि त्यस पश्चात फेरि रेभेन्यू तिर्नुपर्ने, यस्तो खालको यो नोटिफिकेसन जारी गरेर तपाईँ हामीलाई यो नोटिफिकेसन जारी गर्यो। अनि त्यति मात्र नभएर तुरन्त गरिहाल्नुपर्छ भनेर पुलिस डिपार्टमेन्टबाट माइक्रोफोनसँग माइकबाट प्रचार प्रसार गरेर चाँडोभन्दा चाँडो गर्नुहोस्, चाँडोभन्दा चाँडो गर्नुहोस् भनेर यसरी गरेर धेरै दिन अघिदेखि यस्तो हेरेसमेन्ट सहेर तपाईँ हाम्रो मान्छेहरू क्युमा बसिरहेको छ, आम जनताहरू है, गरिब मजदुर मान्छेहरू, सामान्य इम्प्लोइजहरू, सानोतिनो नोकरी गर्नेहरू आज पुलिसमा थानाको अगाडि, ब्याङ्कमा यस्तो हेरेसमेन्ट दिइरहेको छ। र आज मात्रै फेरि उहाँहरूले त्यो नोटिफिकेसनलाई बदलाएर फेरि भन्दैछ कि लोकल जोसँग पाँचवटा आइडी कार्ड छ, भर्खरै मात्रै हाम्रो माननीय हाम्रो डिजिपी साहब श्री, सिक्किमको डिजिपी साहब श्री अक्षय सचिव साहबले एउटा प्रेस कन्फरेन्स डाकेर सार्वजनिक गर्नुभएको छ कि जो पनि जति पनि लोकलहरू हुनुहुन्छ, जोसित RC, सिक्किम भोटर आइडी कार्ड अनि तपाईँको सिक्किम सब्जेक्ट, सिओआई र ल्यान्डको पर्चा छ, उहाँहरूले यो भेरिफिकेसन र यो रेभेन्यू तिर्नुपर्ने छैन भनेर फेरि नयाँ यो नोटिफिकेसन आउँदैछ अथवा यो नयाँ सूचना उहाँले सार्वजनिक गर्नुभएको छ। तर आजको दिनसम्म हाम्रो धेरै मानिसहरू लोकलहरूले पनि सबै यो कामको निम्ति यति दुःख पाइरहेको छ, भिडभाड लागेर उहाँहरूले आफ्नो रेजिस्ट्रेसन गरिसकेको छ है, भेरिफिकेसन थानामा यता ब्याङ्कमा रेभेन्यूहरू काटिसकेको छ। त के त्यो चाहिँ फेरि त्यसलाई रिटर्न गर्नुको निम्ति चाहिँ हाम्रो लोकलहरू चाहिँ फेरि यसरी क्यू नै लाग्नुपर्छ कि चाहिँ त्यो हाम्रो रेभेन्यू चाहिँ त्यो तिरेको रेभेन्यू चाहिँ डाइरेक्ट फेरि रिफन्ड भएर ब्याङ्क खातामा आउँछ, यो पनि सिक्किम सरकारले चाहिँ सार्वजनिक गरिदिनुपर्छ भन्ने हाम्रो एसडिएफ पार्टीको माग छ। र साथै मान्य डिजिपी साहबले भन्नुहुँदै थियो कि 14-15 वर्ष बादमा सिक्किम सरकारले चाहिँ सिक्किमको नियम कानुनमा चाहिँ नयाँ ज्यान फुक्ने प्रयास गरेको हो यो चाहिँ।
भनेर उहाँले यो वक्तव्य दिनुभएको छ। र सिक्किम त अलरेडी 371F ले सुरक्षित छ र हामीसित जे जति यहाँभित्रको स्पेसल प्रोटेक्सनहरू छ, त्यो त हामीसित छँदैछ भनेदेखिलाई अब यो नयाँ ज्यान फुक्नुपर्ने चाहिँ त्यसको बाध्यता चाहिँ किन पर्यो भन्ने हाम्रो पार्टीको प्रश्न छ। र साथै यदि त्यस्तो खालको सिक्किम सरकार चाहिँ त्यति सचेतन हुनुहुन्छ, सिक्किमवादी हुनुहुन्छ भनेदेखिलाई तपाईँले 2019मा चाहिँ इनर लाइन पर्मिट लागू गर्ने सुअवसर प्राप्त हुँदा चाहिँ सरकार चाहिँ किन मौन रहेर त्यो इनर लाइन पर्मिट चाहिँ किन लागू गरेन? र अर्को कुरा त उहाँले भन्नुभएको छ कि इन्फ्लक्सहरू बढ्यो अरे, यहाँनिर इन्फ्लक्स बढेको कारण इन्फ्लक्सहरूको पनि क्राइमहरूमा संलग्नताको कारणले गर्दाखेरि चाहिँ आज यो गर्नु अनिवार्य रहेको अरे। यदि इन्फ्लक्स बढेर हाम्रो यहाँनिर यस्तो यो अपराधीकरण पनि बढ्दैछ भनेदेखिलाई त 2019मा हामीलाई सरकार, केन्द्रले इनर लाइन पर्मिट लागू गर्ने अवसर दिँदाखेरि किन दिएन? र साथै जति पनि चेकपोस्टहरू छ, त्यहाँनिर त भित्र आउने मान्छेहरूको डिटेल्स त होला नि त, होइन? र सरकारले यसरी जति पनि लेबरहरू छ, लेबर डिपार्टमेन्टमा पनि त उनीहरूको रेजिस्ट्रेसन त हुनुपर्ने र डिसी अफिसमा पनि रेजिस्ट्रेसन भएर रेकर्डहरू हुनुपर्ने र यसरी जति पनि इम्प्लोइहरू छ, इम्प्लोइहरूले पनि आज बिचरा हिजो अस्तिको दिनसम्म लाइन लागेर त्यसरी बसिरहेको थियो। र सिक्किम सरकारले चाहिँ के गरिरहेको छ भने चाहिँ बिस्तारै बिस्तारै चाहिँ हामी सिक्किमेहरूलाई चाहिँ सिक्किमे हुनुको आभासबाट पनि वञ्चित गराइरहेको हामी सिक्किमेहरूले महसुस गरिरहेका छौँ हिजो आज चाहिँ, होइन? किनकि हामी सिक्किममै बसेर हामीहरू सबै कुरा अब सिओआई भेरिफिकेसनको लागि त कुन कागज चाहिँ चाहिँदैन? तपाईँ हामी हाम्रो मान्छेहरू यहाँनिर नोकरी पाउनको लागि चाहिँ कुन कुरा चाहिँ, कुन चाहिँ भेरिफिकेसनको कमी रहन्छ, होइन? अथवा हाम्रो डेथ एन्ड बर्थ रेजिस्ट्रेसन यहीँ नै हुन्छ। यस्तो सबै हुँदा हुँदै पनि उहाँले यसरी लोकल नन लोकल यो सबै गर्नुपर्छ भनेर निकाल्नुभयो है। तर फेरि आज फिर्ता लिनुभयो, ओके ठिकै छ। तर जति पनि त्यहाँ रेन्टमा दिनुहुँदैछ घरहरू, हाउस ओनर गएर डिटेल्सहरू थानामा बुझाउनु पर्ने, यो डाटा किन कलेक्सन गरिँदैछ? के यसको पछि सरकारको कुनै सुनियोजित षड्यन्त्र त फेरि सिक्किमवासीहरूप्रति छैन भन्ने हाम्रो एउटा शङ्का र प्रश्न पनि छ। र अर्को कुरा त सरकार डिपार्टमेन्टले यो रेजिस्ट्रेसनको निम्ति यति बेसी चाँडो गर्नुहोस्, चाँडो गर्नुहोस्, यति साह्रो हाहाकार मचाइरहेको छ, जबकि अब यो वर्ष अहिले सुरु हुँदैछ र अप्रेलदेखि नयाँ फाइनेन्सियल इयर स्टार्ट हुन्छ त भनेदेखिलाई फेरि अप्रेलमा त नयाँ गर्नु पर्दैछ, उहाँहरूले नयाँ फेरि एन्ट्री गर्नुपर्छ, नयाँ रेजिस्टर गर्नुपर्छ भनेदेखिलाई सरकारले चाहिँ के को लागि चाहिँ यो कुरा गरिरहेको छ, जबकि सरकार आज केन्द्रसँग सरकारको सम्पर्क राम्रो छ, होइन, केन्द्र सरकारसित, र केन्द्रसँग चाहिँ समक्ष चाहिँ सरकार किन चाहिँ आजसम्म यो इनर लाइन पर्मिटको विषयमा पहल गर्नु चाहिँ चुकिरहेको छ अथवा यसलाई त्यतापट्टि उहाँहरूले जोड गर्नुभएको छैन? के यो 30,000 करोड ल्याएको ऋण, खाएको ऋण तिर्नुको निम्ति मात्रै चाहिँ जनतालाई यसरी प्रयोग गरेको त होइन? यदि जनताप्रति अथवा सिक्किमवासीप्रति चाहिँ सरकार चाहिँ यति नै हितकारी हुनुहुन्छ र सिक्किमको फेभरमा तपाईँले कामै गर्नु चाहनुहुन्छ भनेदेखिलाई चाहिँ तपाईँ आज सिक्किम सरकारले यत्रो ठुलो ठुलो प्रोजेक्ट, टिस्टा ऊर्जा 62% सेयर चाहिँ तपाईँले आज बेच्नु हुँदैछ, जो चाहिँ आज आगामी भविष्यको दिनमा आएर चाहिँ सिक्किम चलाउनको निम्ति, हाम्रो भविष्यको नानीहरूले सिक्किम चलाउनको निम्ति हामीलाई कुनै पनि आर्थिक सङ्कट पर्ने थिएन र त्यस्तो कुरा आज तपाईँले बेच्नु हुँदैछ। आज यहाँनिर तपाईँले आफ्नो मुनाफा लिएर ठुल्ठुलो मलहरू यहाँनिर बनाउन दिनुभयो, सिक्किमको सम्पदाहरू अरू पनि बेच्नु भएको छ र त्यस्तो समय तपाईँले त्यो गरिरहनु भएको छ। तर एउटा आम मजदुरमाथि यसरी तपाईँले ट्याक्स हेरेसमेन्ट दिनु चाहिँ यो चाहिँ तपाईँको एकदमै गरिब विरोधी तपाईँको नीति हो, जनविरोधी नीति हो र सामान्य जनविरोधी नीति हो भनेर चाहिँ एसडिएफ पार्टी ठान्दछ। र साथै वर्तमान सरकारले त्यति मात्र नभएर वर्तमान एसकेएम सरकारले आज हाम्रो खट्टी खाने ड्राइभर गुरुजीहरूको माथि पनि यसरी नै तपाईँले खेलबाड गर्नुभएको छ। तपाईँको सरकार ल्याउनुमा गुरुजीहरूको ठुलो योगदान थियो, तर तपाईँले गुरुजीहरूको लाई डबल ट्याक्स तिराउनु भयो। फेरि यसरी नै नोटिफिकेसन बदलेर हेला होचो गरेर है, खेला खेलाइची गरेर बदलाको जस्तो अलिकति गर्नुभयो र त्यो उठाएको ट्याक्स तपाईँले कहाँ लानुभयो? आज सिक्किमको सडकहरूको अवस्था चाहिँ यस्तो कस्तो छ भन्ने कुरा चाहिँ आज सबैको अगाडि विदित छ, होइन? आज सडकहरू ठिक नहुनको कारण आज हाम्रो उत्तर सिक्किममा कति समस्याहरू झेलिरहेको छ। हालैदेखि मात्रै मुस्किलले गाडीहरू गइरहेको छ। हाम्रो टुरिज्ममा कति घाटा आइरहेको छ। अनि कतिवटा गान्तोकमा, नाम्ची जोरथाङहरूमा होटेलहरू, सानो सानो होटेल व्यापार बन्द गर्नेहरूको होटेलहरू बन्द भइरहेको छ, टुरिज्ममा कमी आएको, घाटा आएको कारणले गर्दा। अनि यस्तो समय है गुरुजीहरूलाई चाहिँ तपाईँले ट्याक्समाथि ट्याक्स, अझै यो गान्तोकमा चाहिँ गुरुजीहरू नै बेसी जस्तो है बिचरा भाइ बहिनीहरू, ड्रप आउटेड भाइ बहिनी भयो, कति पढेर नोकरीहरूमा सेलेक्ट हुन नसकेको भाइ बहिनीहरू आएर चाहिँ यो ड्राइभरी कामहरू गरेर आफ्नो गुजारा गरिरहेको छ, परिवार पालिरहेको छ, नानीहरू पढाइरहेको छ। अब उनीहरूलाई अझै ट्याक्स लाउने तपाईँको षड्यन्त्र थियो। तर जब जन आक्रोशन, जनविरोध बढ्दा मात्रै तपाईँले आज अध्यक्ष सचिवज्यूलाई तपाईँले यो कन्फरेन्स डाक्नु लाउनु भयो र यो कुरा भन्नुभएको छ है। तर यो त एकदम हेरेसमेन्ट हो नि त, होइन? र कृषि उत्पादनको क्षेत्रमा भनौँ भने हाम्रो जैविक उत्पादन त्यो सामान्य जङ्गलमा हुने निङ्गुरे, सिस्नु जस्तोमा पनि सरकारले आज हाम्रो गरिब कृषकहरूलाई ट्याक्सको भारी बोकाएको छ। गरिबलाई चाहिँ त्यसरी मारेर र जसले चाहिँ आज हाम्रो जैविक ब्रान्डलाई बाहिर दुरुपयोग गरेर लाख लाख करोड करोड कमायो, लाखौँ लाख कमायो, त्यसमाथि चाहिँ सरकारले आज कुन चाहिँ पहल गरेको छ, कुन चाहिँ कदम उठाएको छ, कुन चाहिँ कारवाही गरेको छ, त्यो पनि आज आम जनतामाथि, हाम्रो कृषकहरूमाथि चाहिँ सरकारले सार्वजनिक गर्नुपर्छ र सरकारलाई यो लाज हुनुपर्ने कुरा हो, होइन? आज सिक्किमको जैविक ब्रान्डको चाहिँ कत्रो मान्य छ, कत्रो मूल्य छ है, र यसलाई चाहिँ रतिभर पनि यसको ख्याल नगरिकन आज त्यो ब्रान्ड चाहिँ बाहिर दुरुपयोग चाहिँ कसरी भयो? तर त्यो कुरामाथि तपाईँले कुनै कारवाही नगरिकन तर जनता, आम जनता, कृषकहरूमाथि ट्याक्सको भारी बोकाउनु हुने वर्तमान एसकेएम सरकार चाहिँ गरिब मारा सरकार हो भनी एसडिएफ पार्टीले यहाँबाट भन्दछ। र जब पनि एसडिएफ सरकारको 25 वर्ष लामो सरकार कालमा चाहिँ गरिब मार्काको काम, यस्तो गरिबलाई मार्ने काम कहिले पनि भएको थिएन। र सामान्य गरी खानेहरू यसरी करको भारी बोकाएर लद्याएको थिएन। र एसडिएफ सरकारको पहलको कारणै आज सबैले आयकर छुट प्राप्त गरेको छ र उनीहरूले यो कुरा उपभोग गरिरहेको छ। तर आज गरिबमाथि सानो सानो कुरामा ट्याक्सहरू विभिन्न प्रकारले इन्डाइरेक्टली कति कति ट्याक्सहरू तिर्नु परेको छ। मलाई लाग्छ वर्तमान सरकार चाहिँ अँधेरी नगर चौपट राजा भने झैँ एकदमै जनतालाई चाहिँ नाचगान हो हल्लामा भुलाएर जति पनि सिक्किमवासीको पक्षमा, सिक्किमको सुरक्षाको, सिक्किमको हितमा, सिक्किमे जनताको हितको जति पनि नियम कानुन अधिनियमहरू छ त्यसलाई चाहिँ एकदमै कमजोर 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 पार्दै यसलाई समाप्तितिर लगिरहेको छ र सिक्किमको पहिचानलाई कमजोर तुल्याउने अधिनियमहरू चाहिँ अधिग्रहण गर्दै आइरहेको छ है। र यसमा हामी सबै सिक्किमे जनतासँग म अनुरोध गर्न चाहन्छु, यसमा हामी सचेत रहनु जरुरी छ, किनभने आज सिक्किमको पहिचान नै खतरामा परेको तपाईँ हामी सबैले यो महसुस गरिरहेको कुरा हो। र यस्तो अवस्थामा चाहिँ एसडिएफ पार्टी यो माग गर्दछ, यदि साँच्चै यो लेबर रेजिस्ट्रेसन सम्बन्धित चाहिँ सरकार चाहिँ एकदमै सिरियस छ, गम्भीर छ भनेदेखि चाहिँ चाँडोभन्दा चाँडो चाहिँ सिक्किम सरकारले चाहिँ होइन भारत सरकारसँग इनर लाइन पर्मिटको निम्ति पहल गरोस् भनिकन हामी चाहन्छौँ। र साथै सानो मान्छेले सिक्किमको सुरक्षाको निम्ति उहाँहरूले सोच्नु चाहन्छ भनेदेखि सिक्किमेको हिफाजतको निम्ति यो कानुन बनिँदैछ भनेदेखिलाई चाहिँ क्याबिनेट ऱ्याङ्क जस्तोमा बाहिरको मान्छेहरूलाई राखेर गर्ने काम पनि बन्द गर्नुहोस्, किनभने अब त सिक्किममा धेरै काबिल हाम्रो भाइ बहिनी छ। र फेरि पनि एसडिएफ पार्टी यो चाहन्छ कि यदि साँच्चै नै एसकेएम सरकार सिक्किमको सुरक्षाप्रति त्यति नै गम्भीर छ भनेदेखिलाई भारत सरकारसँग इनर लाइन पर्मिटको विषयमा पहल गरेर चाँडोभन्दा चाँडो त्यो इनर लाइन पर्मिट राज्यमा लागू गरेर जसरी आज अन्य उत्तर पूर्वीय राज्यहरूले यसको सदुपयोग गरिरहेको छ, त्यस्तै यहाँ पनि त्यो इनर लाइन पर्मिटको सदुपयोग गरेर हाम्रो सिक्किमलाई सुरक्षा गरून् भन्ने हाम्रो आह्वान छ।
सिलगढीमा प्रिमियम पिभिसी र इन्टेरियर डेकोरेसनको सबै सल्युसनको लागि केएन डेकोरलाई सम्झिनुहोस्। होलसेल र रिटेल डिस्ट्रिब्युटरको रूपमा केएन डेकोरले लिएर आएको छ वाइड रेन्ज र हाई क्वालिटी प्रडक्ट्स, जसमा प्लाइवुड भिनर, लेमिनेट लोभर्स र वुडन फ्लोरिङ। तपाईँ कुनै ठाउँलाई रिमोडलिङ वा फिनिसिङ टच गर्नुहुँदैछ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँको भिजनलाई वास्तविकतामा परिणत गर्नेछौँ। तपाईँ रिटेलर हुनुहुन्छ वा होलसेल खरिदार, केएन डेकोरले तपाईँलाई टिकाउ र स्टाइलिस मेटेरियलहरू प्रदान गर्नेछ। ब्युटी, कम्फर्ट र स्टाइलिस घरको लागि केएन डेकोरलाई सम्झिनुहोस्। अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा सेवक रोड नजिक सिन्ड्रेला होटल, कुसुम भाटिका बिल्डिङ, फर्स्ट फ्लोर, KN decor, lemon tree होटलको अपोजिटमा भिजिट गर्नुहोस्।